टिकट उ गर अनि भोलिलाई टिकट के थाहा त अब कसरी हुन्छ अब। यही हो गाइस मेरो चाहिँ घर, बेदनीवालाको घर चाहिँ यही हो। चढिहाल्छ नि, त्यहाँबाट चढ्न मिल्छ नि, त्यहाँ हाले नि। अब बहिनी
के भन्नु?
होइन भने सो
यो चाहिँ अहिलेसम्म नजानेर चाहिँ यो
ए हजुर, यो माथि चाहिँ उनीहरूले के हालेछ भने टाइल हाल्न आएर छ कि यहाँ।
प्रायः त्यो माथि टुप्पामा।
टाइल हाल्दैछ माथि, टुप्पोमा टाइल हाल्दैछ।
ए
त्यो टाइल हालेर अनि कलर गरेर त्यो छोड्ने हो कि
तपाईँ यिनीहरूले
यो तल चाहिँ के भन्छ अरे बहिनी, यो बाटो खनेको यो चाहिँ?
यो तल कुन बाटो खनेको
यो तल ऊ त्यो बाटो खने नि त ऊ।
त्यो तल खोलातिर तलखोला भन्छ त्यो।
हजुर, तालखोला। बहिनीको माइत चाहिँ यहाँबाट देखिँदैन, रुखले छेल्दो रहेछ गाइस।
यहाँबाट देखिन पहिला हामी पढेको स्कुलहरू त देखिन्छ यहाँ भन्छ।
ऊ यहाँ ऊ यहाँनिर एउटा सानो देखिरहेछ, त्यो चाहिँ बहिनीले पढेको स्कुल हो। त्यहाँबाट उता चाहिँ बहिनीको जिन्दगीमा धेरै दुःख सङ्घर्ष भोगेको ठाउँ हो त्यो चाहिँ। उसको माइती चाहिँ उता हो। अहिले चाहिँ उहाँको चाहिँ आफ्नो घर चाहिँ यहाँ बारपाकमा पर्छ। मेरो बहिनी चाहिँ यो पर्साली बहिनी हो, मैले बहिनी बनाएको।
मम्मीहरू चाहिँ सेमिनार भन्छ।
मेरो त दिदी बहिनी थिएन, पछि बहिनीलाई बनाएको मैले, पर्साली बहिनी हो। ल गाइस, अब यस्तै हो जिन्दगीमा दुःख पीडा भन्ने चाहिँ यस्तै हुँदो रहेछ। खै धन हुनेको मन नहुने, मन हुनेको धन नहुने भन्ने जस्तै
त्यस्तो त
त्यस्तै हुँदो रहेछ बहिनी, के गर्ने त्यो है। अहिले यो बेलुकाको घामले चाहिँ अलि राम्रो देखाएको छैन गाइस, बिहान पख चाहिँ अलि राम्रो देख्छ, त्यही हो।
बिहान पखमा चाहिँ राम्रो देख्यो।
बहिनी र दाजु बहिनी भएर यता घुम्न आयो, यस्तै हो गाइस। अब भोलि चाहिँ हामी यो तल देखेको यही बाटोबाट चाहिँ हामी अब त गोर्खा निस्केर छेप्टा 12 किलो निस्केर हामी यहाँबाट चाहिँ अनि उता धादिङ जान्छौँ गाइस।
उता मेन ठाउँ पो राम्रो देखिरहेको थियो अहिले त।
उता है त्यो ठाउँ नहेर्नु बहिनी,